नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आएको छु र आजको यस भिडियोमा खबर एकदमै दुखदायी खबर लिएर आएको छु, किनभने एउटा सामान्य फोन कलकै कारणले गर्दाखेरि दुई दाजुभाइले ज्यान गुमाएका छन्। हो, तपाईहरुले सही सुन्नुभयो, एउटा सामान्य फोन कलकै कारणले गर्दाखेरि दुई दाजुभाइले चाहिँ ज्यान गुमाइसकेका छन्। र यो घटना भनेको हिजो बुधबार चैत 25 गते दिउँसो 4 बजेतिर पाटन दरबार स्क्वायर घुम्ने क्रममा एउटा सानो फोन कलको झगडा उग्र रूप लिँदा झापाका दुई दाजुभाइको ज्यान गएको छ र पीडितहरू भनेका एक मृतक 33 वर्षीय सुमित नेम्वाङ जो लन्डन जाने तयारीमा थिए भने अर्का उनका भाइ 25 वर्षीय सिर्जन नेम्वाङ थिए र दुवै इमाडोल ललितपुरमा बस्दै आएका थिए। र यो घटना हिजो कसरी घट्यो भन्दाखेरि दुई दाजुभाइ आफ्ना अरू दुई साथीसँग पाटन दरबार स्क्वायर घुम्ने क्रममा चाहिँ एउटा फोन जो साथीलाई गर्नुपर्ने थियो साथीलाई गरेका थिए, त्यो दुर्भाग्यवश अर्को व्यक्तिलाई गयो र जो आरोपित व्यक्ति छन् उनलाई कल गएको थियो र उनी रहेका छन् सञ्जीव नेपाली, ललितपुर 9 भोल्टोल बस्दै आएका। र उनलाई कल गइसकेपछि एउटा सामान्य कलमा किन गरिस् कसरी गरिस् भन्दै गर्दाखेरि आफ्नो साथीलाई गरेका थिए, जुन साथीसँग बोल्ने तरिकाले उनी सुमित नेम्वाङ बोल्दै गर्दाखेरि त्यहाँ सञ्जीव नेपालीलाई कुराहरू चित्त नबुझेपछि त्यो एउटा सानो वाद विवाद सिर्जना भयो र भनाभन भयो र त्यही क्रममा चाहिँ त कहाँ छस् होइन भनेर यसरी सञ्जीव नेउपाने जो आरोपित छन् उनले सोध्दै गर्दा जो मृतक छन् सुमित नेम्वाङ उनले पनि म यहीँ पाटनमा छु, पाटन दरबार स्क्वायरै छु भन्दै गर्दाखेरि आरोपितले आफ्ना साथी गगन सुनार लिएर चाहिँ सुमित नेम्वाङ र उनका साथीहरू थिए त्यहाँ पुगिसकेपछि उनी त्यहाँ जाने क्रममा चाहिँ पुग्ने क्रममा दुई जो आरोपितहरू र आरोपितका साथीहरू दुईजना थिए र उनीहरू जाने क्रममा चाहिँ सञ्जीव नेपाली आफूले मासु पसल गर्दै आएका थिए र उनले मासु पसलमा जुन युज हुने छुरा छ त्यही बोकेर गएका थिए र त्यो छुरा बोकेर गइसकेपछि त्यहाँ उनीहरूको भेट भयो र सुमित नेम्वाङ उनका साथीहरू भाइसँग भेट भइसकेपछि चाहिँ आरोपितले सञ्जीव नेपाली आरोपित जो छन् उनले चक्कु निकालिसकेपछि त्यहाँ सुमित नेम्वाङले चाहिँ मुक्का हानेको अवस्था, त्यो चक्कु पकडेर मुक्का हानेको अवस्था आइसकेको थियो र त्यो मुक्का हान्दै गर्दाखेरि झन् आक्रोशित भएर चाहिँ मुख्य आरोपित सञ्जीव नेपालीले दाजुलाई छुरा प्रहार गरे र त्यो छुरा प्रहार गरिसकेपछि अब त्यहाँ भाइले दाजुलाई रोक्ने क्रममा बचाउने क्रममा आफू जाँदाखेरि उनलाई पनि छुराले थुप्रै ठाउँमा चाहिँ प्रहार गर्दै गर्दाखेरि 3 मिनटभित्र चाहिँ त्यहाँ पुलिस परिसर नजिकैको पुलिस परिसरबाट चाहिँ पुलिसहरू आइसकेका थिए र पुलिसहरू आइसकेको अवस्थामा चाहिँ त्यहाँ उनीहरूले खोज तलास गरेर चाहिँ केही टोलीहरू चाहिँ एकातिर खोज तलास र जो घाइतेहरू थियो उनीहरूलाई चाहिँ हतार हतार बिएनबी हस्पिटल पुगाएका थिए र बिएनबी हस्पिटल पुगाएको 10-15 मिनट भित्र पुगाइसकेको पुलिसले जनाउनु भएको छ त्यहाँकै नजिकको पुलिस परिसरबाट। र अनि त्यहाँ पुगाइसकेपछि चाहिँ केही मिनटमा अथवा 1 घन्टाभित्र 7:30 बजे यो घटना घटेको थियो। 8:30तिर चाहिँ डक्टरले बिएनबी हस्पिटलका डक्टरले चाहिँ मृत घोषणा गरिदिनु भयो र त्यसै गरी ठ्याक्कै यता चाहिँ लेडिज पुलिसले चाहिँ त्यहाँ जो आरोपित थिए भाग्ने क्रममा रेस्टुरेन्टमा लुक्दै गर्दाखेरि त्यो छुरासहित नै पक्राउ परिसकेका छन् सञ्जीव नेपाली र उनका साथी जो थिए गगन सुनार उनी पनि पक्राउ परिसकेका छन्। र यहाँ ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ सञ्जीव नेपालीको त्यहाँका बासिन्दाका अनुसार चाहिँ उनी एक दुईवटा यस्तै झगडाहरू घटनाहरूमा चाहिँ संलग्न भएको देखिन्छ, तर अरू ब्याकग्राउन्ड अब के कस्ता हिस्ट्री छन् होइन उनको चाहिँ त्यो चेकहरू भइरहेको छ, रिसर्च भइरहेको छ। तर हिजोको जुन घटनाले कस्तो देखाइरहेको छ भने हेर्नु न, हामी कस्तो समाजमा बस्दै आएका छौँ, एउटा सामान्य रिसले गर्दाखेरि अथवा एउटा सामान्य मिसअन्डरस्ट्यान्डिङले होइन, आफ्नो एउटा घमण्ड रिस इगोले गर्दाखेरि आफ्नो सानो कारणले गर्दाखेरि हिजो दुई दाजुभाइले ज्यान गुमाउनु परेको थियो। र यहाँ उनीहरूको कुनै पास्ट रेकर्ड छैन, उनीहरूको कनेक्सन केही थिएन, चिनजान थिएन, केही अरू दायाँ बायाँ थिएन। जहाँ अब एउटा सामान्य फोन कलको कारणले गर्दाखेरि त्यहाँ त्यो विवादलाई चाहिँ एउटा सही तरिकाले चाहिँ संयम भएर सुल्झ्याउन नसकेको कारणले गर्दाखेरि हिजो ज्यान गुमाउनु परेको छ। र यस्तो घटनाहरू चाहिँ नघटाउन हामी आफै समाजलाई चाहिँ कस्तो बनाउँदैछौँ र कस्तो समाजमा बसेका छौँ भन्ने यो घटनाले पनि देखाइसकेको छ र हामीले यसलाई चाहिँ कसरी अगाडि लाने भन्ने कुरा पनि यहाँ ठुलो ठुलो चाहिँ एउटा प्रश्न उठिरहेको छ। र आजको लागि यति भन्दै यहाँ भिडियो टुङ्ग्याउन चाहन्छु। फेरि पनि अरू भिडियो लिएर आउने नै छु। जय नेपाल।